मानिस सोच्न सक्छ, नयाँ सृजना गर्न सक्छ। यो नै मानिस र मसिन बीचको भेद छुट्याउने एउटा विशेषता हो। तर मसिन पनि मानिस जस्तै सोच्ने र बुझ्ने बन्दै गइरहेका छन्। त्यसको पछिल्लो एउटा उदाहरण हो हाल चर्चामा रहेको च्याट जीपीटी। यो एउटा त्यस्तो टुल हो जसले वाक्यहरू सृजना गर्न सक्छ। छोटो समयमा मानिसले भन्दा धेरै राम्रोसँग शब्द संयोजन गर्ने सामर्थ्य राख्छ। केही सेकेन्डमै हामीले खोजेको विषयबारे तार्किक र संक्षिप्त जानकारी उपलब्ध गराउन सक्छ। त्यसैले त च्याट जीपीटीमा केवल 5 दिनमै 10 लाख प्रयोगकर्ता जोडिए भने एक महिनामै 1 करोड र 2 महिनामै 10 करोड मानिसले यो प्लेटफर्म प्रयोग गर्न थालिसकेका छन्। यति धेरै आकर्षण इन्टरनेटमा आधारित कुनै पनि एप्लिकेसनले अहिलेसम्म पाउन सकेको थिएन। नमस्कार, म हरिजन थापा। यो भिडियोमा म च्याट जीपीटी टुल र यसको नयाँ भर्सन GPT-4 बारे चर्चा गर्दैछु। सामान्य भाषामा बुझ्ने हो भने च्याट जीपीटी एउटा त्यस्तो एआई प्रविधि हो जसले तपाईले लिखित रूपमा सोधेका प्रश्नको तर्कपूर्ण जवाफ केही सेकेन्डमा नै उपलब्ध गराउँछ। यसको शाब्दिक अर्थलाई केलाउने हो भनेदेखि चाहिँ च्याट भन्नाले कुराकानी भन्ने बुझिन्छ र जीपीटी भनेको चाहिँ जेनेरेटिभ प्रिट्रेन्ड ट्रान्सफर्मर हो। भन्नुको मतलब यो एउटा ल्याङ्ग्वेज मोडल हो जसले एकपछि अर्को उत्तम शब्दको अनुमान गरेर उपयुक्त वाक्य बनाउने काम गर्छ। यो एउटा ठुलो न्युरल नेटवर्क हो जहाँ प्रोग्राम गरिएका अर्बौं कनेक्सनहरू हुन्छन् जसलाई चाहिँ लार्ज ल्याङ्ग्वेज मोडल भन्ने गरिन्छ। त्यसैले एकपछि अर्को शब्दको अनुमान गरेर यसले सयौं शब्दको संयोजनसहित अनुच्छेद चाहिँ तयार पारिदिन्छ। जीपीटी मोडलमा च्याटको इन्टरफेस दिएको छ, त्यसैले हामी साथीसँग च्याट गरे जस्तै गरी यसको चाहिँ उपयोग गर्न सक्छौँ। यो एउटा एडभान्स लेभलको च्याटबट हो जसलाई भारी मात्रामा डेटाहरू उपलब्ध गराएर प्रशिक्षित गरिएको छ। त्यसैले च्याट जीपीटीले नयाँ वाक्यहरू बनाउन र हामीले राखेका जुन जिज्ञासाहरू हुन्छन् त्यसको जवाफ सजिलै फर्काउन सकेको हो। च्याट जीपीटीको च्याटबट चाहिँ गुगल ट्रान्सफर्मर आर्किटेक्चरमा बनाइएको छ। जसरी गुगलमा हामीले केही कुरा सर्च गर्दाखेरि केही शब्द लेख्यौँ भनेदेखि विभिन्न शब्दहरूको अनुमान गरेर हामीलाई सजेस्ट गर्छ, त्यसै गरी चाहिँ खर्बौँ शब्दहरूबाट तालिम पाएको च्याट जीपीटीले पनि एकपछि अर्को शब्द त्यसै गरी अनुमान गरेर वाक्यहरू बनाउने काम गर्छ। त्यसको लागि चाहिँ मसिन लर्निङ, प्राकृतिक भाषा प्रशोधन, लामो भाषा model, long language model, feed forward, recurrent जस्ता न्युरल नेटवर्कले च्याट जीपीटीमा मानिसको दिमागले जसरी नै काम गरिरहेका हुन्छन्। त्यसैले हाम्रो दिमाग घुमाउने हिसाब किताब वा अप्ठ्यारा प्रश्नको जवाफ पनि च्याट जीपीटीले सजिलै दिने गर्छ। साथमा पहिला के कुरा भएको थियो भन्ने सन्दर्भ समेत स्मरण गर्न सक्छ। फलस्वरूप हामीले सोधेका क्रमागत तथा प्रतिप्रश्नको पनि च्याट जीपीटीले चित्त बुझ्दो जवाफ दिन्छ। च्याट जीपीटी यस्तो बाठो वा स्मार्ट कसरी भयो त? यसको जवाफ खोज्ने हो भने चाहिँ ट्रान्सफर्मर आर्किटेक्चर अगाडि आउँछ। रमाइलो कुरा त के छ भने यो आर्किटेक्चर सन् 2017मा गुगलका अनुसन्धानकर्ताले नयाँ न्युरल नेटवर्कको आर्किटेक्चरको रूपमा चाहिँ पत्ता लगाएका थिए, जसमा भएको सेल्फ अटेन्सन मेकानिजमले ट्रान्सफर्मर आर्किटेक्चरलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स टुलहरूबीच चाहिँ लोकप्रिय बनायो। लोकप्रिय किन भयो भन्दाखेरि चाहिँ सेल्फ अटेन्सन मेकानिजमले फरक अर्थ दिने एउटै शब्दलाई सन्दर्भ अनुसार छुट्याएर प्रयोग गर्न सिकाउँदो रहेछ। यस्ता शब्द त कति हुन्छन् कति, त्यसलाई बुझ्न नसकेदेखि हामीले एउटा कुरा सोद्धाखेरि अर्को जवाफ आउने सम्भावना अथवा जोखिम पनि रहन्छ। यो कुरा पत्ता लगाउन च्याट जीपीटीमा एउटा वाक्य बन्दै गर्दाखेरि त्यहाँ शब्दको अनुवाद, प्रसङ्गको चेक जाँच लगायतका थुप्रै कामहरू चाहिँ हुँदा रहेछन्। अर्को कुरा, यही आर्किटेक्चरले गर्दाखेरि च्याट जीपीटीले थुप्रै डेटाहरूको तालिम छोटो समयमा नै लिन सक्दो रहेछ। हामीले दिएको प्रतिक्रियाका आधारमा पनि कैयौँ कुरा उसले सिक्न सक्दो रहेछ। त्यसैले यसको प्रयोग जति बढ्छ, जति धेरै डेटा र तालिमहरू प्राप्त हुन्छ, त्यति नै यो विश्वसनीय र तार्किक चाहिँ बन्दै जाने रहेछ। यसैको निरन्तरता स्वरूप ओपन एआईले माइक्रोसफ्टसँगको सहकार्यमा च्याट जीपीटीको नयाँ अपडेट GPT-4 सार्वजनिक गरेको छ। यसलाई बुझ्नु अघि च्याट जीपीटी र GPT-4 बीचको फरकबारे स्पष्ट हुन चाहिँ जरुरी छ। च्याट जीपीटीलाई मोटर बाइक मान्ने हो भनेदेखि चाहिँ GPT-3.5 वा 4 त्यसमा भएको इन्जिन हो, अर्थात् मोटर बाइकको मोडल एउटै भए पनि इन्जिन क्षमता फरक हुन सक्छ। जति क्षमतावान इन्जिन राखिन्छ त्यति नै स्पिडमा कुदाउन सकिन्छ। च्याट जीपीटीका विभिन्न मोडलहरू छन्। पछिल्लो अनि सबैभन्दा क्षमतावान मोडलको नाम हो GPT-4, जुन पहिलेको भन्दा बृहत, छिटो र सटिक छ। यसमा यसअघिका भर्सनमा देखिएका समस्यालाई समेत सम्बोधन गरेर अझै विश्वसनीय बनाउन चाहिँ खोजिएको छ। यसअघिको प्रिमियम भर्सनभन्दा GPT-4 अझ बढी सृजनात्मक हुनका साथै तार्किक र संक्षिप्त जवाफ दिन चाहिँ अब्बल छ। मल्टिमोडलमा आधारित भएकाले अक्षर मात्र होइन, यसले तस्बिरको आधारमा समेत कन्टेन्टहरू उपलब्ध गराउन सक्छ। भन्नुको मतलब यसअघिको GPT 3.5 अथवा भनौँ हामीले निशुल्क रूपमा अहिले चलाउँदै आएको च्याट जिपिटीले अक्षरहरू मात्रै बुझ्छ भनेदेखि GPT 4ले तस्बिरमा भएका वस्तुहरू समेत विश्लेषण गर्न सक्छ, पहिचान गर्न सक्छ। यसलाई कतिसम्म बाठो बनाइएको छ भने डोरीले बेलुन बाँधेको एउटा फोटो अपलोड गरेर त्यसमा भएको डोरी काट्यो भने के हुन्छ भनेर सोध्यो भनेदेखि चाहिँ GPT 4ले तर्कपूर्ण जवाफ दिन सक्छ। फोटोमा भएका वस्तुबारे त जानकारी दिन्छ नै, साथमा फोटोमा कुनै फन्नी कुरा छ भने त्यो पनि बताइदिन सक्छ। त्यस्तै एकाडेमिक रूपमा पनि GPT 4 एकदमै अगाडि देखिएको छ। अमेरिकाको Uniform Bar Exam, Graduate Record Examination, GRE, SAT, Math लगायत मानिसको लागि तयार पारिएका विभिन्न विषयको परीक्षा दिन लगाउँदाखेरि GPT 3.5 को तुलनामा GPT 4ले अझै उत्कृष्ट नम्बरसहित उत्तीर्ण भएको छ। युनिफर्म बार एक्जाममा 400 पूर्णाङ्कमा 298 अङ्क अर्थात् 74.5% ल्याउन यो चाहिँ सफल भएको रहेछ। अन्य विषयका परीक्षामा पनि च्याट जिपिटीले हासिल गरेको अङ्क रोचक नै छ। यसको अलावा मसिन लर्निङ सम्बन्धी बेन्चमार्क टेस्टबाट पनि यसको क्षमता उत्कृष्ट रहेको पुष्टि हुन्छ। साथमा नेपाली, उर्दू, तेलुगु जस्ता थोरै प्रयोग हुने भाषामा पनि यसको प्रयोग अथवा भनौँ दखल चाहिँ बढ्दै गएको रहेछ। यति मात्र नभएर मानिसहरूलाई कर सम्बन्धी हिसाब किताब गर्न पनि यसले सघाउन सक्ने बताइएको छ। रमाइलो कुरा त के भने तपाईँले हातले कोरेर कापीको पानामा एउटा वेबसाइट बनाउनु भयो भने त्यसलाई विश्लेषण गरेर GPT 4ले वास्तविक वेबसाइट बनाइदिन समेत सक्दो रहेछ। अर्को कुरा, GPT 4मा 25,000 शब्द लेख्न सकिन्छ। यसको अर्थ हो तपाईँले लेख्नुभएको अथवा सोध्नुभएको कुरालाई GPT 4ले राम्रोसँग समीक्षा गर्ने क्षमता राख्छ। साथमा थोरै समयमै GPT 4ले तपाईँको लामो लेखलाई बुझेर सटिक जवाफ दिन समेत सक्छ। च्याट जिपिटीको उदयपछि थुप्रै प्रविधि कम्पनीले आफ्नो सिस्टममा एआई प्रयोग गर्न थालेका छन्। यसैबीच गुगलले पनि आफ्नो एआई च्याटबटमा काम गरिरहेको छ। बार्ड नाम दिइएको उक्त टुल सार्वजनिक भइसकेको भए पनि सुरुवाती चरणमा अमेरिका र बेलायतमा मात्रै सेवा उपलब्ध रहेको छ। कम्पनीले गुगल लेन्स, गुगल असिस्टेन्ट जस्ता टुलमा पनि एआईको प्रयोग त गरेको थियो। सामान्य अर्थमा भन्नुपर्दाखेरि बार्ड च्याट जिपिटी जस्तै एआईमा आधारित टुल हो जसलाई ड्याली, च्याट जिपिटी जस्तै नयाँ कन्टेन्ट बनाउन चाहिँ प्रयोग गर्न सकिन्छ। यद्यपि ओपन एआईले GPT 4लाई अझ बलियो बनाएर प्रस्तुत गरेको छ। त्यसैले बार्डले आफ्नो स्थान चाहिँ कुन ठाउँमा सुनिश्चित गर्छ अथवा भनौँ उसले आफ्नो सेवालाई कसरी विस्तार गर्छ त्यो भने भोलिका दिनमा थाहा हुनेछ। जिपिटी प्रविधिको प्रयोग चाहिँ अहिले विभिन्न ठुला कम्पनीहरूले पनि गरिरहेका छन्। त्यसमा सबैभन्दा पहिला चाहिँ माइक्रोसफ्ट नै देखिएको छ। माइक्रोसफ्टले आफ्नो बिङमा चाहिँ यसलाई उपयोग गरिरहेको छ। खान एकाडेमी जस्तो शैक्षिक कम्पनीले पनि विद्यार्थीहरूलाई उनीहरूको पाठ्यक्रममा सहयोग गर्नको लागि GPT 4को प्रयोग गरिरहेको छ। यसका साथै विभिन्न भाषा सिक्न सघाउने लोकप्रिय एप डुओलिङ्गोले पनि हाल यो प्रविधि प्रयोग गरिरहेको छ, जसलाई चाहिँ डुओलिङ्गो म्याक्स नाम दिएको छ। डुओलिङ्गोमा चाहिँ दुईवटा फिचरहरू छन्। पहिलो फिचरले प्रयोगकर्ताले दिएको कुनै पनि प्रश्नको जवाफ सही छ कि गलत छ भनेर भन्नुका साथै उक्त जवाफ किन सही छ र किन गलत भएको हो भनेर विश्लेषण समेत गरिदिन्छ। त्यस्तै गरी दोस्रो फिचरले भने भाषा सिकाउनको लागि विभिन्न उदाहरणहरू प्रयोग गर्ने, फरक फरक परिदृश्यहरूसहित व्याख्या गर्ने गर्छ। च्याट जिपिटी एउटा प्रोग्राम गरिएको च्याटबट हो, अर्थात् भनौँ रोबोट हो, जो रोबोटप्रति मानिसको दृष्टिकोण नै परिवर्तन गर्ने दिशातर्फ उन्मुख छ। त्यसैले नयाँ अपडेटसँगै मानिस र रोबोट बीचको अन्तर च्याट जिपिटीले कम गर्दै गइरहेको देखिन्छ। मानिसले जस्तै सोच्न र नयाँ कुरा सृजना गर्नमा च्याट जिपिटी सफल भइसकेको छ, किनकि च्याट जिपिटीबाट प्राप्त जवाफ मानिसले लेखेको हो कि मसिनले लेखेको हो भनेर छुट्याउनै सकिँदैन। त्यति मात्र नभएर च्याट जिपिटी 4लाई हास्य व्यङ्ग्य र मानिसको भावनालाई पनि धेरै हदसम्म बुझ्न सक्ने गरी तालिम दिएर सार्वजनिक गरिएको छ। त्यसैले सन्दर्भ बुझेर यसले गर्ने तर्क, विभिन्न फर्मुला अपनाएर दिने अप्ठ्यारा हिसाब किताबको हल र उपलब्ध गराउने शब्द सृजना वा रचना बौद्धिक मानिसको भन्दा चाहिँ कम छैन। त्यसैले सदुपयोग गर्न जाने हरेक क्षेत्रमा यो टुल सहयोगी बन्न सक्छ। तर यो एउटा प्रविधि हो जसले हाम्रो कामलाई सजिलो बनाइदिन सक्छ, तर त्यसका आफ्नै खालका सीमितताहरू छन्। त्यसैले धेरैजसो जानकारी सही भए पनि गलत जानकारी उपलब्ध गराउने सम्भावना अथवा जोखिम पनि उत्तिकै छ। त्यसैले यसप्रति भने हामी सचेत हुन जरुरी छ। अर्को कुरा, अङ्ग्रेजी भाषामा जति यो दक्ष छ, नेपाली भाषामा भने च्याट जिपिटी खासै निपुण बनिसकेको छैन। त्यसैले हामीले नेपाली भएर नेपाली भाषा बारेमा केही सोध्यौँ भनेदेखि चाहिँ यसले चित्त बुझ्दो जवाफ नदिन सक्छ। च्याट जिपिटी के हो, त्यसलाई कसरी तालिम दिइन्छ र हामीले सोधेको प्रश्नको जवाफ कसरी त्यसले उपलब्ध गराउँछ, सँगसँगै GPT 4को उपयोग हामीले कसरी गर्न सक्छौँ भन्ने बारे बनाइएको यो भिडियो आजलाई यति नै। म हरिजन थापा बिदा हुन्छु। टेकपाना हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।